आँखा चिम्लेर जिउहरू काम्दैछ।
हातहरू काम दिँदैन।
हो, हेर्नुहोस्, उहाँलाई चाहिँ धामी झाँक्रीकै बिमारी छ है। हो,
ऊ हेर्नु त यहाँ
कन्ट्रोल।
फुकाल्दिनँ भने झन् के चिकाएको चिकै गर्छ के भन्नु।
हो हो, यहाँ तपाईँ यसो गर्नु न।
अनि अप्ठ्यारो म त हुन्छु, अनि त्यसपछि अनि फुकाल्छु, अनि सुत्छु, सिराकले यसरी यसरी गर्छु। अनि कहिलेकाहीँ त लुगाभित्र त निकालेर लगाइन्छ, लगाइन्छ बाहिरबाट फोटो खिच्छन्, के के गर्छन्, अब त युट्युबमा हाल्छन् त के जान्नु त, उनीहरूकै गल्ती नि होइन।
होइन, हाल्न मिल्दैन,
फेरि बुढीलाई भित्र बुढो चाहिँ फेरि एक्लै हो भने त के गर्नु रातिको समयमा फेरि होइन, दिउँसो भए पो छुट्याउनु, रातिको समयमा बुढाबुढीलाई छुट्याउनु त्यसरी मिल्छ र?
हुँदैन। आमा अब बुढेसकालमा बुवालाई बुढेस होइन।
तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग घुल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्। यही गीत चाहिँ साह्रै मनपर्छ मलाई। अनि अर्को पनि मनपर्छ एउटा, आकाशैमा तारा जुनेली रात कलकल खोला
ल
यसलाई एकछिन न, यो फ्यान एकछिन नचलाउनु, यसले स्वर बिगार्छ कि।
बगेको, तिमी र म बसी हेरिरहेको, जुनकिरी नाचेको, आशै आशामा हिँडिरहेछु म। यति नै आउँछ, अरू त आउँदैन, अलिअलि मात्रै आउँछ, भर्खर भर्खर सिक्दैछु नाच्न गाउन अलिअलि मात्रै आउँछ।
ल, धन्यवाद, एकदम राम्रो गीत रहेछ।
हजुर
फेरि एकचोटि नाम भनिदिनु त।
हजुर, नाम मेरो आस्मिता राई, नागरिकतामा आस्मिता छ, त्यही भएर म त आस्मिता।
अस्मिता होइन? आस्मिता बहिनी हुन त सरसौँदो देखिन्छ दर्शकवृन्द, तर उहाँको जुन पीडा व्यथा होइन, उहाँको बुवा आमाले भनिसक्नु भएको छ र उहाँले पनि भन्नुभयो, तर उहाँलाई त्यो महसुस छैन, किनकि उहाँलाई ठिकठाकै छु भन्ने लाग्छ होइन।
हजुर सन्चै छु जस्तो लाग्छ, अलिकति हिँड्न पाए, हावा खानु पाए, बाहिरको हावा खानु पाए चाहिँ राम्रो हुन्छ।
अब घुम्न जाने अर्कोचोटि आउनु हामी ल।
घरभित्रै हजुर घरभित्रै बसेर अलिकति दिमाग मात्रै बिग्रेको हो, त्यही अरू त केही पनि होइन। हजुर
भनेपछि काहीँ बाहिर फेरि घुम्दा फिर्दा उपचार गर्दा ठिक हुनुहुन्छ तपाईँ?
जङ्गलतिर उता उता कता कता जाँदाखेरि चाहिँ राम्रो हुन्छ।
हो, तपाईँलाई मनपर्ने के हो? तपाईँलाई के के मनपर्छ भन्नु त?
कस्तो के के मनपर्छ भन्नाले खानेकुरा होटलको खानेकुरा खाएकै छैन, त्यही मनपर्छ।
जस्तो खानेकुरामा के के मनपर्छ?
पिज्जा बर्गरहरू के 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 होटलमा हुन्छ नि त, अनि यसो हेरेर मात्रै,
हो,
मिनु मिनु हेरेर होइन त्यहाँ
थाहा छैन नि त, त्यही भएर। त्यहाँ के के छ, केकहरू पनि खानु मन लाग्छ मलाई।
विशेष गरी तपाईँलाई
मेरो जन्मदिन भएकै छैन, जन्मदिन भए पनि केक खानु पाएको छैन, चक्लेट मात्रै पारेको छ अहिलेसम्म, केकै छैन घरमा, काटेकै छैन। केक खानु मन लाग्छ अनि धेरै।
लाग्छ।
हजुर बाहिरको चिजहरू खानु मन लाग्छ, घरभित्रको त त्यही हो, दाल भात त कति खानु, सबैले खाइ नै राखेको छ होइन। त्यो बाहिरको चाहिँ त्यो एउटा मधुबालाले लाउने खालको जस्तो मनपर्छ, त्यो मसाकली अनारकली भन्छ, त्यो एउटा मान्छेले पनि अलिक ठुलो भएपछि लाउनु भनेको थियो, म त पहिले रोजेको चल्नै भएन कि, त्यही भएर अनि म यस्तो होइन अर्को अर्को भनेको, अनि अलिक ठुलो भएपछि लाउनु भन्नुभएको थियो।
लुगाहरू कस्तो, लुगा कस्तो लाउन मनपर्छ?
त्यहाँनिर विशाल बजार त्यहाँनिर डिपार्टमेन्टभित्रै होला, त्यहाँनिर कता कता सानोमा गएको, अनि त्यस्तै मधुबालाले लाएको जस्तै चाहिँ मलाई लाउनु मन लाग्छ।
ओके, हामीले धेरै कुराकानी गऱ्यौँ बहिनीसँग। कस्तो लाग्यो हामीसँग कुराकानी गर्दा?
सुरु सुरुमा त कस्तो डर डर लाग्यो, अहिले चाहिँ राम्रै लाग्यो। हजुर हजुर राम्रै लागिरहेको छ।
ठिक लाग्यो? ठिक लाग्यो है? भनेपछि कुनै दुःख आपत्ति छैन नि?
त्यस्तो त अब छैन, त्यही खान पाएको छैन, लाउनु पाएको छैन, त्यही मात्र हो। जहाँ गए पनि त्यस्तै हो, मन्दिर गए पनि त्यस्तै हो, जहाँ गए पनि त्यस्तै हो, खान पाएको छैन, लाउनु पाएको छैन, त्यति नै।
त्यो कुरा चाहिँ बढी इच्छा गर्छ होइन?
हजुर हजुर
अब आइन्दा त्यो तपाईँलाई जसले त्यो चाहिँ होइन लुगा फुकाउन लाउँछ, तपाईँ म फुकाल्दिनँ भनेर आफूलाई उ गर्न सक्नुहुन्न? होइन त्यस ए त्यो त ऊ होला नि,
होइन, खिचिरहनु भएको थियो नि बुवाले चाहिँ, त्यही भएर। हजुर के के अब लुगा खोल्दा निकाल्दा फेर्दा ओर्दा अब घरभित्र ढोका थुनेर लुगा फेर्दा ओर्दा अब बाहिरबाट अब झ्यालबाट के अरे गर्छ भने फोटोहरू खिचेर भिडियोहरू हालेर साथीहरूलाई पठाउँछ भने म के गर्नु त होइन, गल्ती त उनीहरूकै हो नि त, हेर्ने र बनाउनेकै गल्ती हो नि त, मेरो त होइन नि त, म त आफ्नै धुनमा गरिराखेको हुन्छु नि त।
छोरीको अवस्था पठाउँदैन होइन? उहाँले त यस्तो बिमारी होइन, बिमारी यस्तो छ भनेर गरेको, देखाउन खोजेको।
हजुर सावधान इन्डिया जस्तै भइहाल्यो नि त्यो त, सावधान इन्डिया जस्तै भइहाल्यो
अब ठिक छ। अब तपाईँ यसो गर्नुहोस् ल, तपाईँ एक्लै नसुत्नुहोस्, अब आइन्दा आमासँग सुत्नुहोस् न।
होइन। कोठा हेर्नु न त्यहाँनिर, कोठा हेरेर थाहा भइहाल्छ नि को को सुत्छ भनेर।
होइन होइन, आमासँग सुत्नु न, आमा
होइन आमासँग नसुत्ने, म एक्लै सुत्ने बानी भएको छु नि त, त्यही भएर।
है,
सपनामा दुःख दिन्छ नि त फेरि, पहिला जस्तो एक्लै सुतेकै हो होइन, अहिले चाहिँ अलिक सपनामा दुःख दिन्छ नि त, अहिले चाहिँ कोठामा त्यही भएर।
आमासँग सुत्नु। तपाईँलाई आमासँग सुत्नु भयो भने चाहिँ तपाईँलाई के हुँदैन भने नि, त्यो गराउन सक्दैन क्या उसले।
आमासँग त के सुत्नु, म त सुत्नै मन लाग्दैन अहिलेसम्म, एक्लै हो, एक्लै सुत्नु मन लाग्छ।
अथवा कोहीसँग साथ एक्लै सुतेपछि तपाईँले उनीहरूले झन् तपाईँलाई प्रयोग गर्छ नि त।
हो र, त्यसो भए विचार चाहिँ गरौँ न त, आज के भयो त?
आमासँग प्लिज आमा ल, तपाईँ
आज एक दिन विचार गर्नु।
आमासँग सुतौँ न त के हुन्छ।
एक्लै हुँदा चाहिँ तपाईँलाई जे पनि गराउँछ नि त उसले,
फेरि बुवा पनि आएर ढोका खोल ढोका खोल, म पनि सुत्छु भनेर ल्याङ गर्नुभयो भने बरु तपाईँहरू पनि बस्न सक्नुहुन्छ हौ यहाँनिर, बरु कोठा
होइन?
हामी आउँछौँ अर्कोचोटि, हामी अर्कोचोटि आउँछौँ।
खाली छ, तपाईँहरू पनि बस्नु। हामी सबैजना मान्छे नै भएको मान्छे मनपर्छ नि त, फेरि एक्लै बस्नुभन्दा पनि मान्छे भएको मनपर्छ।
हो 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 ठिक छ।
फेरि बुढीलाई भित्र बुढो चाहिँ फेरि एक्लै भयो भने त के गर्नु रातिको समयमा फेरि होइन, दिउँसो भए पो छुट्याउनु, रातिको समयमा बुढाबुढीलाई छुट्याउनु त्यसरी मिल्छ र?
हुँदैन आमा अब बुढेसकालमा बुवालाई होइन, बुढेसकालको बुढा के फरक पर्छ र? उहाँ बुढो भइसक्नुभयो
त्यो पनि एक रात त बाद सुत्नुहुन्छ कि के थाहा, एक्लै सुत्नुहुन्छ कि?
आमासँगै।
हजुर हुन्छ,
यसो गर्नु न, तपाईँले आमाले चाहिँ कमसेकम छोरीसँगै सुतेर कन्ट्रोल गर्नु न। ल ल अन्तमा है है आमा सुन्नुभयो, छोरीसँगै सुत्नुहोस् ल।
सोध्नु न उतातिर, अब मैले मात्रै भनेर उता पनि सोध्नु न,
त्यहाँ झन्टाएर हान्छ फेरि।
हजुर
त्यहाँ उता हेर्नु, उता नै सोध्नुपर्छ।
आम
म बाउसँग चाहिँ सुत्दिनँ होइन, दाइसँग पनि सुत्दिनँ होइन, आमासँग बहिनीसँग चाहिँ सुत्छु, त्यही मात्र हो। अब त्यहाँ हेर्नु न, बुवालाई सोधिहाल्नु, उता चाहिँ क्यामेरा बनाइहाल्नु न पहिले चाहिँ, आमा होइन त्यहाँनिर, आमा र बुवालाई नै हेर्नु त्यहाँनिर के भन्दै हुन्छ।
ठिक छ। आमालाई यसो आमालाई चाहिँ नहान्नु ल केही, बुवालाई
आमा चाहिँ हान्दिनँ होइन। तपाईँ अहिले मम्मीसँग भएर सुत्नु उयो भन्नु त, बुवालाई भन्नु त, बुवा कसो गर्नुहुन्छ अहिले सबैजना देखिहाल्छ नि, भए त के हो के हो नि होइन।
बुवालाई पनि नहान्नु, आमालाई पनि नहान्नु।
उता चाहिँ हेरौँ न पहिले।
बुवालाई त हामी सम्झाउँछौँ हामी।
अब म मम्मीसँग एक रात सुत्छु यो कोठामा,
एक्लै होइन, त्यहाँ सधैँ सुत्न, सधैँ सुत्नु भनेको तँले भनेको त एक्लै सुत्दा झन् बोक्सीहरूले साह्रो पार्छ, एक्लै साथी
मम्मी र म भरे बेलुका सुत्छौँ है त, अनि तपाईँ चाहिँ फाल्टै कोठामा सुत्नु नि
सधैँ सुत्नु ल।
आमालाई फेरि नहानी यसरी मरे आम खोलाएर हानिन्छ कहिले
ल, नहान्ने। अनि तपाईँ उता फाल्टै कोठामा सुत्नुपर्छ नि फेरि।
फाल्यो त अनि कहाँ त्यहाँ तेरो कोठामा आउँछ त, कस्तो कुरा
हो नि त, अनि खै विचार गरौँ,
नआउँदैन।
ल
रातभरि रुमको बुढी जिउँदै हुने हो कि फेरि सुत्नु भनेपछि फेरि उता सुत्न सुतेको सुतेको गर्नु त होइन, मेरो इच्छा हुन्छ नि त फेरि सुतौँ कि नसुतौँ, मलाई त डर छ नि त फेरि।
अनि जस्तो त्यो
अनि सुत्नु भन्नुहुन्छ आमा र म सुत्दै सुत्दै गरेँ भरे यो त भोलिपल्ट फेरि यो त सुत्दै सुत्दैन, हेरेको हेरेको गरेर सुत्दै भनेर चाहिँ फेरि हुन्छ।
तपाईँ रातभरि सुत्नुहुन्न अरे।
अनि आमा
म जेसै गर्नु त फेरि
आनन्दले सुत्नु, आनन्दले।
त्यो कोठामा केही पनि सामान नराख्नु ल, लोटा सोटा केही
त्यो त सामानहरू केही पनि छैन। यस्तो गर्छु, तपाईँले भनिहाल्नुभयो होइन।
सुत्दैन, कतै हिँड्दैन, हिँड्दा चाहिँ जहिले त्यो बोकी
पानी यसो गर्नु न, तपाईँ पानी बोतलबाट खानु न ल।
होइन म त कलसमै खान्छु, म त्यस्तै अझै चुस्ने मनपर्छ। सुशान्त सन्ध्याहरू गिफ्ट आएको थियो उहाँ उता बस्दाखेरि, यस्तो चुस्ने अम्खरा हो कि लोटा हो के मनपर्छ, यस्तो चुस्ने चाहिँ मनपर्छ मलाई।
आमालाई त्यस्तो केही नगर्नु ल,
अझै यस्तो भन्दा पनि केही पनि गर्दिनँ, तर बुवाले चाहिँ डिस्टर्ब गर्नुहुन्छ है जस्तो लागिरहेको छ मलाई।
गर्दैन, गर्नुहुन्न ल।
अब हेरौँ के थाहा, हेर्नु त पर्छ,
अब एउटा त्यो तपाईँ बत्ती बाल्नु न, ल्याउनु त अगरबत्ती ल्याउनु त, भगवान्लाई सम्झेर तपाईँ गर्नु न, 7वटा बत्ती ल्याउनु त,
सातवटा
7वटा बत्ती ल्याउनु त।
सातवटा छ यो नयाँ खालको आएको छ अहिले, 25 रुपियाँको अर्को छवटा
अनि
कुरै मिलेको छैन त कसरी सुत्नु त? अहिले नि त कुरा मिलेको छैन, भए त तपाईँहरू गएपछि त झन्
होइन होइन, म मिलाउँछु, म
तपाईँहरू यतै सुत्नु भए त हुने नि त, ठाउँ छँदैछ, तपाईँहरू किन घर जानु पऱ्यो?
है
एक दुई दिन सुत्दा भइहाल्यो नि, थाहा भइहाल्छ नि को राम्रो को नराम्रो।
हुन्छ,
अन्त क्यामेरा रातभरि तेर्साउन भइहाल्यो, दिनभरि तेर्साउन त्यो के भयो त नि, दुनियाँले हेरोस् न।
होइन म आमा बुवालाई सम्झिन्छु, तपाईँ ढुक्क हुनु, आमासँग सुत्नु।
हजुर हुन्छ।
तपाईँलाई
अझै तपाईँहरू पनि यहाँ बस्नुभयो, यसरी क्यामेरा रातभरि दिनभरि तेर्साइराखेको भने झन् राम्रो। त्यहाँ रूपा आन्टीले भने जस्तै हाम्रो सबैको क्यामेरा हुन्छ, यस्तो नभएर मात्रै हो भनेर भन्नुभएको थियो रूपा आन्टीले त्यस्तै।
लाइटर ल्याउनु त, लु समाउनु त बत्ती, तपाईँ 7वटा बत्ती सम्झाउनु त, त ल्याउनु त, ल्याउनु न बत्ती ल्याउनु न, 7वटा छ गर्नु त, खै त ल्याउनुहोस्,
त्यो सातवटा के छ, सातवटा छ। त्यो आमखोरा जहीँ जाँदा पनि धामीको जता कुरो
कान्छी बाल्ने
3 4 5 6 7वटा ल यहाँ समाउनु तपाईँ, ल
बोकिहिँड्छ, छोड्दैन, ओछ्यान पनि छोड्दैन, त्यसले भरे त हानिहालेको थियो, चोटेको
लु लु बोलाउनु, जलाउनु त बत्ती,
1 2 3 4 5 6 7 म पनि गर्छु।
घर आउनु मान्दैन, पस्रिन्छ त्यहाँदेखि
जलाउनु
ल आफै बाल्नु,
बाबु छोरा
जलाउनु त आउँदैन,
लु 7वटा देवीको नाम पुकारेर बाल्नु ल तपाईँले।
देवीको नाम त आउँदैन फेरि।
हो
म त लक्ष्मी मात्रै मान्यो नि त, लक्ष्मी मात्रै भित्राउने हो नि त, अलक्षिणी होइन नि त, त्यही भएर अरू त आउँदैन।
ठिक छ। युमारानी ठाकुरानी महारानीको नाममा तपाईँ यो बत्ती बाल्नु ल।
हजुर
ल जेठी माइली साइली काइली कान्छी होइन, जेठी माइली साइली काइली कान्छी
अनि हिजो हिँड्ने
हजुर
होइन, पञ्चकन्या देवीको नाममा तपाईँले बत्ती बाल्नु हुँदैछ ल। यसो गर्नुहोस् त, निभाउनुहोस् त, निभाउनुहोस्, यसरी घुमाउनुहोस् त ल, यसरी हातमा 3 चोटि फनफन घुमाउनुहोस् त।
1 2 3।
कुनै तपाईँलाई हात सात कामेको छैन नि?
यत्रो काम रहेछ यो, अलिक बलेकै छैन, फेरि बाल्नु कि?
बाल्नु बाल्नु, कहिले आउनु म बालिदिन्छु।
परिवारको कोठाले त उसको छ नि त्यो पहिला
तपाईँले सम्झिनु हो देवी देवतालाई सबैलाई?
हजुर सबैलाई सम्झेको छ मनमा त, सबैजना हुनुहुन्छ।
त्यति पहिला जस्तो रेलियो चाहिँ छैन, किनकि अब
लाइटर बलेन त?
तपाईँको हात पसिना भएर।
तर धेरै विचार गरिदिन्छ सरकारले, त्यो भएर अनि घरमा राख्नुपर्छ। के त समस्या छ कि यस्तो छ कि 5 महिना भइसक्यो सुत्नु नदिएको त
तपाईँलाई थाहा हुन्छ होइन, योबाट थाहा हुन्छ अनि रातो फुलबाट थाहा हुन्छ ल। यसरी अब निभाउनुहोस् त्यो, निभाउनुहोस्। यसरी आँखा चिम्लेर यसरी घुमाउनुहोस् त 3 पटक।
फेरि बलेन यहाँ अलिकति एउटा
त्यो अहिले अब
बलो बलो बलेको छ, जलेको
बलेको छ, अलिक
शक्ति
बलेको छ।
मजाले बलाएको छैन।
भएर त्यो लाउनु तयार हुन्थ्यो। अब पैसा छैन आफूसँग, त्यो समस्या त्यही त छ। अनि त्यो लाउँदाखेरि
ल निभाउनुहोस् त्यो। ल यसरी आँखा चिम्ने त, आँखा चिम्दा यसरी घुमाउनु त 3 पटक।
आँखा चिम्लिनु तिनपल्ट,
पूजा पहिला पहिला बिमारी आउँदाखेरि
2 3।
यसरी हातमा दुई हातले समाउनुहोस्, ढोग्नुहोस्, नमस्ते यस्तो गर्नुहोस्।
पूजा गरिबस्थ्यो। अनि यहाँ माताले धामी जति लायो त्यहाँ देवीले
आँखा चिम्लेर जिउहरू काम्दैछ।
हातहरू काम्दैन।
छोड्छ भन्थ्यो कि मातै निस्किन्छ भनेर भन्यो।
हो हेर्नुहोस्, उहाँलाई चाहिँ धामी झाँक्रीकै बिमारी छ है।
काम काम ट्याक्क काम छ भने माताले धामी
हो
ऊ हेर्नु त
त्यही भएर हामीहरू झुक्का कारण त्यही हो।
यहाँ काम त छुट्दै थियो तर यो माथिको भिमेले बन्द गर्यो।
ल सबैलाई सम्झिनुहोस् आफ्नो देवी होइन, पञ्चकन्या देवीलाई सम्झिनुहोस् होइन।
धामी त 28जना धामी ल्यायौँ त, 11जना माता कम हो त कोही
ल तपाईँले त्यो चाहिँ
मनमा पखै पख, तँलाई म छोड्दै छोड्दिनँ, पखै पख भन्दै रातो के देखायो।
हो
हजुर, छोड्दिनँ छोड्दिनँ भनिरहेको छ।
त्यो लगेर उ त्यो सफा ठाउँमा राखिदिनु, होइन उहाँलाई राख्नु त्यो।
तपाईँलाई धामी झाँक्रीकै तपाईँलाई बिमार छ है। ल पर लगेर गाड्नुहोस् त एउटा
कहाँ राख्नु मन लाग्छ?
कहाँ राख्नु?
पर फुलबारीमा,
जहाँ तपाईँलाई राख्नु मन लाग्छ त्यहाँ राख्नु।
फुलबारी त यहीँ छ, कता पर राख्नु? म यहाँनिर सर्पको पूजा गरेको थिएँ खोलामा, नाग सर्पको पूजा गरेको थिएँ, त्यहीँ राख्दा हुन्छ?
सफा ठाउँमा हुन्छ,
हो हुन्छ हुन्छ,
सर्पको पूजा गरेको खोलामा, काली खोलामा सर्पको पूजा गर्नु भनेर उताबाट दमकबाट भन्छु
पर फुलबारीमा यस्तो गाड्नुहोस्। उहाँलाई चाहिँ धामी झाँक्रीको बिमार पनि छ।
यहाँनिर पूजा गर्छु भन्नुपर्छ।
हजुर त्यही त हजुर, मलाई शङ्का त्यही छ।
यसरी यसो यसो गरेर मम्मी चाहिँ म चाहिँ उताबाट यसो यसो गर्दै यहाँ राखेको सर्पको पूजा गरेको देख्ने साथी पनि हुन्छ नि त एउटा उयो आमा हुन्छ
अब मलाई चाहिँ सर अब जस्तो अलिकति पैसा भइदियो भनेदेखि अलिक जान्ने शक्तिवाला धामी चाहिँ ल्याएर चाहिँ धामी झाँक्री भए पनि माता भए पनि राख्ने चाहिँ विचार मेरो विचार छ।
ल त्यो तपाईँले एउटा रातो फुल जुटाउनु ल्याउनु भएन, अझ
साथी नै राख्छु म त, जाने एउटा मान्छे त।
यो रातोमा त
त्यसबाट पनि थाहा हुन्थ्यो होइन, यो रातो होइन नि त।
यो त मलाई पनि अलिअलि यता पछाडि गर्मी भइरहेको
होइन भयो।
ल ठिक छ, ओके।
छ एकदम।
अब धेरै कुराकानी गऱ्यौँ अस्मिता, हामीलाई पनि रमाइलो लाग्यो, खुसी लाग्यो है।
हजुर हजुर
फेरि फेरि पनि हामी कुराकानी गरौँला होइन।
हुन्छ हुन्छ।
ल कुन चाहिँ झाँक्री बोलाइदिनु
म त लट्टे झाँक्री नै मनपर्छ, किन खान पाउँछु नि त त्यही भएर।
हो?
हजुर, खानाको लागि चाहिँ लट्टे झाँक्री, प्रकाश भुजेल चाहिँ यसो पैसा उयो दिनुहुन्छ नि त, लानु लिनु बिरामीले पैसाहरू दिएको लिनुहुन्न नि त, अरूहरू उयोमा राम्रो राम्रो काममा सहयोग गर्नुहुन्छ, त्यही भएर मलाई चाहिँ प्रकाश भुजेल पनि मनपर्छ। मलाई पनि दुःखले दिइहाल्नुहुन्छ कि भनेर यसो।
प्रकाश भुजेल भेट्न त काठमाडौँ जानुपर्छ फेरि।
हजुर, अन्त अब त के थाहा र, सम्झेको मात्रै हो।
ल
युट्युबमा हेर्छु नि त सबै धामी म किताबमा पढेको नि त, त्यही भएर त्यो फलामहरू तताएर जिब्रोमा लगाउने, तातो तेलमा हात डुबाउने मैले किताबमा पढेको छु नि त, त्यही भएर मलाई मनपर्छ।
ल हुन्छ। अन्तमा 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 के भन्नुहुन्छ?
अब केही पनि भन्न चाहन्न, खै के भन्नु, अब मासु खानु मन लागेको छ भने अब मासु त छैन, अलिअलि यसो सहयोग गर्नुभए त हुन्थ्यो पैसाहरू मासु खानलाई।
हो हो
घरमा चामल त छ, घरमा उयोहरू छैन, तेल नुन भुटी छैन, त्यसको लागि चाहिँ अलिअलि पैसा सबैजना दिनुभए राम्रो हुन्थ्यो भन्ने त्यही मात्र।
हो ल के को मासु खानुहुन्छ अरे?
परेवाको मासु लोकलको मनपर्छ, ब्रोइलर त धेरै खाइयो, लोकलको मासु।
हो
अनि मामाहरूले भनौँ भने त अब त्यही गाईको मासु, हाँसको मासु, के के को मासु भन्नुहुन्छ, तर खाएको चाहिँ छैन। सुँगुरको मासु अन्त परेवा थाहा छैन म त, खै लोकलको अन्डा खाएकै छैन,
परेवाको मनपर्छ? एउटा परेवालाई कति पर्छ? कति पर्छ परेवाला?
450मा
ब्रोइलर मात्रै खाएको छ, ब्रोइलरको सुँगुरको पनि खान्न। निर्मलहरूको दोकानमा त भएको थियो।
हामी अर्को पटक आउँछौँ, तपाईँलाई पक्का हामी परेवा लिएर आइदिन्छौँ ल, वचन दिएँ।
हजुर हुन्छ हुन्छ।
आज चाहिँ किनभने एक्कासी आयौँ, अघि त ठट्टा गरे साथीहरूले।
हजुर, अब उता काट्नु तपाईँले ल्याउनुहुन्छ, उता बुवा आपाले काट्नुहुन्छ, म चाहिँ पकाउने, आफै पकाएर खानु मन लाग्छ मलाई, अरूले पकाएर दिएको मन पर्दैन।
ल अर्को पटक आउँदा तपाईँलाई पक्का परेवा ल एकजोडी हामी लिएर आउँछौँ।
हुन्छ।
आज चाहिँ किनकि हामी यहाँ एक्कासी जहाँ यहाँ पर घटना भएको थियो क्या, दुर्घटना
कस्तो घटना भएको थियो? दुर्घटना
भएको
नसुनाउनु पर्ने।
हुन्छ हजुर
थियो, त्यो न्युज गर्न आएको थियौँ।
हुन्छ
त्यो न्युज गर्दा चाहिँ अनि यहाँ पनि पसौँ भन्दा एक्कासी आइयो नि त। ल
हजुर हजुर हुन्छ हुन्छ
हामी एक दुई दिन आउँछौँ बहिनी।
ल।
हुन्छ हजुर हुन्छ हुन्छ
ठ्याक्कै अब 2 दिनै नभनौँ, एक हप्ताभित्र ल, त्यति मैले वचन दिएँ, ठिक छ?
हुन्छ, ठिक छ, हुन्छ, राम्रो छ हजुर।
ल ल दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ र बहिनीको सरस्वती बोलीचाली राम्रो छ, उहाँले काम पनि फुल रोप्नेदेखि लिएर घर सफा गर्ने सबै कुरो गर्नुभयो। यसो विचार गर्दाखेरि धामी झाँक्रीको बिमारी हो कि जस्तो मैले पनि महसुस गरेँ, किनकि म पनि झाँक्रीसँग हिँडेको हुनाले अलिअलि केही केही थोरै थोरै कुराहरू चाहिँ ज्ञान छ, थाहा छ। त्यसको आधारमा उहाँलाई धामी झाँक्री पनि लाउनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यसको मतलब होइन हस्पिटल पनि लानुपर्छ, आध्यात्मिक र भौतिक दुवै रूपले उपचार गर्यो भने बहिनी ठिक हुन्छ भन्ने हामीले चाहिँ म चाहिँ अड्कल गरिरहेको छु। दर्शकवृन्द, यो भिडियोलाई एकदम धेरैभन्दा धेरै दबाएर सेयर गरिदिनुहोस् है। हामीले यो कुराकानी सामान्य ढङ्गले गऱ्यौँ, तर यसलाई तपाईँले गम्भीरताका साथ लिइदिनुहोस् र भिडियो सबै माझ पुर्याइदिनका लागि फेरि पनि अनुरोध गर्दै म यो भिडियोलाई, यो कुराकानीलाई यहीँ बिट मार्न चाहन्छु। नमस्कार।